आज चाहिँ हराए साथीहरू।
फेरि बाटो हरायो।
हामी यो के भन्छ मिप्राभन्दा माथिको जङ्गलमा न्युरो नि टिप्ने, ठोस्ने, के के सिमली घान के के टिप्ने भनेर आएको साथीहरू। बाटो त आउँदा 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 2-3 कति 10:30 भइसक्यो। बिहान 5 बजे हिँड्या मान्छे फर्केर आउने हराए साथीहरू। भन्न त कन्ट्याक्ट त गरेको थियो, अब भने अहिले मन ढुक्क भयो यो मामा देखेर, नत्र
है।
साथीहरू यस्तो खोलातिर त पा पनि पायो होला क्या नि। रातो रातो खान त मिठो हुन्छ यो रातो रातो त मिठो छ। त्यो रातो खालको देखाउ त। हेलो नमस्ते छ्याजलो, अनि यहाँहरू सम्पूर्णलाई काशी गुरुङ र काशी गुरुङ अर्ग्यानिक भ्लगमा स्वागत गर्न चाहन्छु हैन। आज चाहिँ हराए साथीहरू।
फेरि बाटो हरायो।
हामी यो के भन्छ मिप्राभन्दा माथिको जङ्गलमा न्युरो नि टिप्ने, ठोस्ने, के के सिमली घान के के टिप्ने भनेर आएको साथीहरू। बाटो त आउँदा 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 2-3 घन्टै भइसक्यो। कान्छाको आमाले भन्छ कहिले उकालो जानुपर्छ भन्छ, कहिले ओह्रालो आउनुपर्छ भन्दा आउँदा आउँदा यति टाढा आइसक्यो। न एउटा न्युरो नि पाउँदैन, न ठाउँ पाउँदैन। त्यो पानीको पाइपको पाइप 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 हेर्दा आएछ माथि यहाँ पाइप त आइपुग्यो, अझै पनि ड्याम आइपुगेको छैन, न्युरो नि आइपुग्यो। न्युरोको नाममा यत्रो छ। यी हामी तिनजना कति 10:30 भइसक्यो। बिहान 5 बजे हिँड्या मान्छे। अब यहाँबाट एकचोटि खोलासम्म पुग्छु, त्यहाँ पुग्यो पाए पाए, नपाए फर्लकै फर्केर आउने हराए साथीहरू। भन्न त कन्ट्याक्ट त गरेको थियो, उता कालुको बाबालाई कन्ट्याक्ट गरेको थियो, तर उसै नम्बर पाएन। अनि काशीमायालाई फोन गर्दा पनि फेरि काशीमायाले फोनै उठाएन, नत्र उसको भेनाको नम्बर मागेर फोन गरौँला भनेको। हामी त अलपत्र भए। हेर्नुहोस् त कहाँ हो कहाँ हो। खाने च्याउ हो र कान्छाको आमा यो भने, खाने च्याउै हो यो,
खाने।
तर सानो भएर मात्रै अलि सफासँग टिप्न अनि भरे राम्रोसँग धेरै धुनु पर्दैन। के के च्याउ रे?
प्लेम।
प्लेम भनेको के हो त? च्याउको नामै प्लेम?
प्लेम चिप्लेर।
प्लेम तिम्रो हो।
प्लेम चाहिँ प्लेम।
जङ्गल जङ्गल यति उकालो आएर अब चाहिँ खोला आइपुग्यो कि जस्तो लाग्यो, लाग्न त कहाँ आइपुग्यो थाहा छैन। हामी यहाँबाट आउँदैछौँ। अब उता खोला कराछ, एकचोटि खोला बजेको ठाउँसम्म पुग्छु, त्यहाँसम्म नै पाएन भने फर्किन्छु। आजको हाइकिङ फिनिस है।
भात खान्छु।
भात खाने हो अनि त्यहाँबाट झर्ने है। फाइनली मेचा आइपुग्यो। मेचा आउन त नजिकै आइपुगेछ कान्छामा, मेचा आइपुग्यो। अनि ऊ त्यहाँ भैँसी नि देखेँ, अनि त्यो मामा धोक्ले मामा देखेँ, बल्ल मन ढुक्क भयो, नत्र त अहिलेसम्म त हरायो भनेर यस्तो तनाव भइराखेको थियो। मेरो छोरा रमाउँदै गएको, अब खोलामा गएर भात खाने भनिदिएको, अब खोला पुगाउला र भात खाने भनेर छोरा रमाखा है। के थाहा माथा
खाइरहेको।
प्रो खान म ngoshe जुवा ngoshe जुवा सुदे सुदे nga सुदे गोरे नि काशी गोरे नि काशी
그래, 너무 그래.
चुदी च्यार बा
예. 리가 야외 되게 이야기해.
त्यो हो नि रे खप त क्या प्रोर
리야외 저기 서비라 리야외.
ए निमके टनगुटा थुम्बीको खाजे त महाइ नि सरासरी जो क्या क्युइ खा बा खन यम टनगुठा टनगुठा खन यम
나 어디야 와? 어디 야야.
आज तँ याल गुम्बा
저를 보다 야야.
यो दोली वा कतिवटा म मामा मै
야, 그거 도마제 구로보 다시.
ए प्रोचुर दोरी खयो वा तुसी वा प्रो तुसी वा अच्छा, नारो खुल्चो करा खम्बो खम्बो। अब भने अहिले मन ढुक्क भयो यो मामा देखेर, नत्र त कहाँ पुग्यो कहाँ पुग्यो भनेर बाटो चिनेन, हरायो भनेर डराएर थुरथुर भएर आइरहेको थियो। यहाँ त आइपुग्यो, आउन त भैँसीहरू सँगसँगै यहाँ मामा धोक्ले मामासँग भेट्यो। चिराग यहाँ आउँदा हामी फोटो खिचौँ एउटा। ल गाइस, लु अब बल्ल खोला आइपुग्यो, अब खाना खाने हो। बल्ल ठोस्ने पायो। खै के छोपा छोप छापै ल पिँदा हेर ल के खुर्सानी खिचेर खाने हो। ल खिचेर
अनि यो कारकोनो अनि खबर चाहिँ मिले त
नजिकबाट पनि देखाए। बैदी ठाडोसँग नि खिचे बाबु ल नगरेर सुइसी खप्छ त खन मका चौँ हे खुद मै मिन्छ दुरी चौँ त नखरी सुइसी खप्छ दम भन्दैन
मेरो बेङ्कियो छ यसरी
त्यो चौँ चुजी
अब यो तर
ल्याउ त परिसक्यो न उस्ता
अहिले त
केर्ससँग यसो
काम त
आँगा ठोस्ने साथीहरू ठोस्ने। भात खानु पऱ्यो नि त अब गाइजहरू, भात खानु पऱ्यो। चिया त अघि नै बाटोमा खाइसक्यो।
15-16 वर्ष पछि बल्ल छिन्छ 40 वर्ष 40 वर्ष
मैले पनि 9-10 वर्ष अगाडि होला एकचोटि हामी बुढाबुढी होला यो बाटो आएको, यार्सा गुम्बा टिप्न जाने बेलामा बाबा म आएको थियो। चिया खाने cup, this is dal, this is थाल।
मोटो पिएर
कहीँ बैसे
सबल सबल नराम्रो छ। किन उनीहरूको
छि
अनि
ल कहीँ त्यहाँ छ आएँ मै
कुकी पनि कहीँ त्यहाँ अचार मात्रै खाने भयो।
पिकनिक।
भात इज डढिङ।
फिरिम डडो अझ।
डडुवा।
यो चाहिँ यो खोलाको देवी देउता होइन, साक्षी सिद्ध जे भए पनि तिनीहरूको लागि यो चाहिँ के भन्छ फुई, पानी नपरिदियोस् है।
खोले खोले।
हामी टन्कुठा र उस टिप्न आएको जति पनि बोक्नै नसकिन पाइदियोस् भनेर भगवान्लाई चढाएको के सानो मासु त ठुलो चढाउँ भने हामी नै खानुपर्छ, अलि सानो चढाउनुपर्छ मासु त।
अब दाल नै चढाइदियो।
दाल त पर्दैन। दाल त कसरी
डढेको रहेछ नि त भात त, डढेको इजो थियो धेरै त ख तैँले झन् क्वाद फोक्रा माया नि छोप्दै थिइन्छ क्यारबाट।
ए हो।
ल
पानी पर्दैन।
पानी कति नै नपर्दियोस्। पनिर ल्याएन रहेछ, अब आफ्नै हात जगन्नाथ साथीहरू।
तातै छ क्या हो?
तातो छ हौ, तातो छ नि। के त मामा कहीँ त खै अभिमन्यु चौरा न अर्को थाहा दिएछ।
हल्लाले
सुए तारो यो चाहिँ चौँको नि
लाला सँगै।
चिरा चौँ पर्ला न यो क्यों कादी आएको ल चिराको यो this one ताके त पनि आछ
तहेन तम।
ल
पियान
सीमा नर इजो सोध गरेर।
बाबु न यो मासु त अहिले हालिहालौँ। अनि त
आहा।
हामी बसेर खाना लौ, त्यहाँ एउटा अडाइदिनु बाबु उसले। ल
खाने हो नि।
पानी पानी त हो नि, खोलाको पानी त हो।
खोला खोला स्याङ्गे पुग्ने बेलामा त
स्याङमा त खान्छ यो यहाँ किन। ल
ल
ल आज न्युरो टिप्न आएको साथीहरू, न्युरो त नपाए पनि भात त खानै पर्यो। मेचा खोलामा आएर भात खाएको हामी।
चाहिँ कस्तो छ?
ल खाएँ ल साथीहरू, फर्स्ट बाइट होइन, बिहानै पकाएर ल्याएको तर हर्केसमा तातै रहेछ। 4 घन्टा हिँडेर ऊ लेखा आइपुग्दा पनि तातो रहेछ।
बारीमा।
छोप चाहिँ बाँकी भयो, हामी मात्रै भएन डराइराखेको। बल्ल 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 उता ऊ यहाँ प्रोजेक्टको मान्छेहरू आइदिएर बल्ल साथीभाइ बल्ल अलिकति हौसला बढ्यो, नत्र अहिलेसम्म त यस्तो डेन्जर कहाँ पुग्ने हो के गर्ने हो डर लागिराखेको। साथीहरू बल्ल खाना खाएँ, खाना खाएर अब यहाँ टिप्ने भनेर यहाँ आएको छु। कालुको बाबालाई देखाइदियो भन्ने हो, अनि यहाँनिर घुम्ने हो त। जाऊ जाऊ बाबु, तिमी गइहाल, कहिले हात तिमी के कान्छाको मम्मी धान्दैन भनेर डर लाग्यो। ल स्याङ्गे प्रोजेक्टको मूल पानी चाहिँ यहाँ रहेछ, यहाँबाट जाने रहेछ साथीहरू। यति टाढा आइपुगिसकेँ। के भएको आज मेरो उस कसो कसो देखेको। ए न्युरो बारी बल्ल आइपुगिसक्यो साथीहरू।
यो न्युरो पनि खाने र नखाने दुई प्रकारको हुँदो रहेछ। यो खाने र नखाने छुटाउनै गाह्रो छ क्या। यो आज मेरो यो उसको कलर, भिडियो कलर कस्तो छुट्टै आएछ खै, किन रहेछ क्वालिटी के भएछ। आज त मौसम एकदमै खराब छ, हेर्नु न यस्तो जङ्गल जङ्गलमा रहेछ। अब साथीहरू कहाँ छ कहाँ छ बाबु? ए छोरा आएछ नि त सँगसँगै, त्यही भएर छोरा कहाँ छ भनेर यहाँ छोरालाई खोज्दैमा ठिकै भयो म त। ए यहाँ यी यसरी मेरो आज उसको कलर कस्तो हो, कस्तो भिडियोको कलर कस्तो कस्तो आएछ साथीहरू। यी न्युरो यसरी गाह्रो रहेछ नि साथीहरू। यसलाई यहाँ राख्छु यसरी भित्रभित्र यस्तो यस्तो यहाँ छ, यहाँ छ, अनि यहाँ छ साथीहरू, यहाँ छ। के भयो रे बाबु? यहाँ रहेछ अब एउटा, यहाँ। खाने र नखाने हुँदो रहेछ साथीहरू। सँगै म यो खाने, यो चाहिँ नखाने खालको हो फेरि। यहाँ मैले ए न्युरो ल अब टिपिन्छ। अब न्युरो टिप्ने बेला भिडियो बनाऊँ भने ढिलो हुन्छ, त्यही भएर एकछिन एकछिन चिप्ले चिप्ले म। ए मेरो बाबु त्यहाँ खै बाबु त्यहाँ त कति भयो? गुड। साथीहरू सिमली घान कि के भन्छ त्यो पनि पाएको, तर सबै अलि छिपिसकेको रहेछ क्या। सिमली घान कि के भन्ने, सिमली घान जस्तै भने जस्तो लाग्यो कि छिप्पेछ। मेरो ज्यानमा पक्कै किर्नाले टोके जस्तो छ, चिर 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 लाख। किन त यहाँ जङ्गलतिर त फेरि डेन्जर हो नि साथीहरू। I think होइन रहेछ साथीहरू। यस्तो खोलातिर त पा पनि पायो होला क्या नि। मलाई भ्याकुत देखेर यस्तो डर लाग्छ कि। अब भ्याकुत र पा त एउटै भयो नि है साथीहरू। यस्तै ठाउँमा हो पा खोज्ने।
अनि साथीहरू यो झरना मैले भिडियोमा अहिले थोरै देखाएको झरना, स्याङ्गे झरनाको चाहिँ यो टुप्पा हो। यो चाहिँ झरनाको टुप्पामा पुगेको साथीहरू आज चाहिँ। यो हेर्नुहोस् त यो राम्रो झरना।
गोठ हो कि प्रोजेक्टको घर हो? बाजे चाहिँ बस्न चाहिँ यहीँ बस्दो रहेछ। त्यो ऊ टोयलेट नै छ है। बस्ने यस्तो रातो रातो खान त मिठो हुन्छ यो रातो रातो त, भर्खर उम्रेको रातो रातो त। खोस्ने टिप्दैछु, खोस्ने रातो कम त मिठो हुन्छ यो है।
यो नि देखाउनु।
ए यहाँ यो खोस्ने यस्तो रातो रातो खोस्ने, न्युरो पनि खोस्ने पनि यहाँ।
आज टिपियो
आज टिप्ने गाइस
एउटा फोटो प्लिज। रियाक्सन दिँदा फोटो खिचेको एउटा।
खोस्ने।
हिँड अगाडि
ऊ त्यहाँ छ एउटा रातो एउटा
कता
केले खाइदिएछ आज। उताबाट एकचोटि टिप्नु जाने न्युरो के भयो भयो वापस जाने हो।
भयो वापस जाने हो। हिँडौँ
ए हिनम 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 गाइस, हिनम
हिँडौँ तपाईँ एकचोटि बनाउँछु।
हिनम गाइस हिनम।
बाटै खतरा छ।
यहाँ बाबु तिमीले किन टिपेको?
रातो रातो
तिमीले अघि एउटा टिपेको थियौ नि।
ए यस
यसरी भर्खर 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 उम्रेको चाहिँ रातो मिठो हुन्छ क्या, अमिलो पनि धेरै हुँदैन यो।
गोलियो गोलियो टाइपको
गुलियो गुलियो।
ठोस्ने घारी गाइस, रातो रातो ठोस्ने। मम्मीले फालिसक्नु भएको छ। हेर्नुहोस् है, रातो रातो। हेर्नुहोस् है गाइस, यस्तो राम्रो राम्रो अब यस्तो खतरनाक ठाउँमा आएको छु। हेर्नुहोस् है भ्यू। हामी चाहिँ यहाँबाट आएको हो, यहाँबाट आएर चढ्दैको। मम्मी यहाँभित्र खोज्नु हुनुहुन्छ।
कति वर्ष याद मामा क्यो कति वर्ष याद है?
咋子呢？
100 वर्ष याद?
这个呀学不了，这样子，
70 याद है?
这就咋有
70 यो हो जी।
有来
आँखामा भुसुना आएर आमामा ठोस्ने यो रातो रातो चाहिँ यस्तो मिठो हुन्छ, धेरै नपाएर पो रातो खालको त साथीहरू।
到了到了到了，啊。
के तल वा होइन लोचल आसे मिठो छ। त्यो रातो खालको देखाउ त। अब सबैजना
यो
यहीँ
उचे
तल गएर
के गर्नु भएको? के गर्नु भएको?
ठोस्ने केलाको गाई ठोस्ने।
सोच्ने यत्रो भइसक्यो।
बाजे 80 वर्ष पुगिसकेर अझै पनि 10वटा भैँसीको घाँस काटेर कोर्नुपर्छ। मामा बाजे होइन मामा,
मेरो बाजे।
तिम्रो बाजे अझै पनि माथि थुर्जुसम्म लान्छ बाजेले भैँसीको। हामीभन्दा कति बलियो कति बलियो है। किन आउनु नस्यो?
ए दिदी हो नि भन्दा पनि भयो।
拉
लैदिन मरिने धेरै बोल्न सक्दैन फेरि। म ठोस्ने लिएर बेसरी ढिलो ओढालेर खाएँ।
खाने हो
我चलायो
हिजो बिहान 3 बाटी कोदो थुनेर ल्याए,
चलायो
किन्छ पो न, किन्छ पो।
सोच्नेको अचार बनाएँ, थुनेर खाएँ। मासु खाऊँ भने पैसा छैन।
पैसा पर्दैन, खुट्टा दुख्ने मात्रै हो। भगवान्, यस्तो मान्छे बुढी भएर के हो, ठोस्ने पनि बुढी भएछ।
कान्छोको आमा बुढी भएर ठोस्ने नि बुढी बुढी पाएको अरे। अहिले त राम्रो राम्रो पाएको। यहाँ न्युरो पनि पाएको बाबु,
तुसी जो म गलत न्योम खुट्टा
न्युरो एक छाक चाहिँ पायो जे होस्। न्युरो
न्युरो गाइस,
न्युरो छ गाइस, न्युरो
यहाँ चाहिँ भैँसी सुतिरहेको छ।
एक छाक।
नौरे थोल त मु बा
यो चाहिँ ड्याम।
नौरे थोल सेमर
अच्छा
नौरे दुध खाना आएर
बाउ बाबा नेपाल आएर भैँसी किन्छ भनेको बाबुले भैँसी चलाउँछ के हो? भैँसी अघिदेखि त्यही भैँसी कोटाको कोटा ताली कि सोध्दै भैँसी पनि अगाएर मजाले सुतेखा। बाबु रुइमी झन् मजाले रुवाउँछु। छोराले पढ्दैन जस्तो छ। छोरा अब 9-10 सम्म पढेर भैँसीको गोठा बनाएर बस्छ। बाबु यता हेर्दा बाबु बस्दैन, बस्न अनि दुध खान पाउँछ, दही खान पाउँछ।
बस्दैन।
अब बाबा के भने अब बाबा आएर बाबा छोरा भैँसी पालेर बस्छ। छोरा त होइन,
आयो भने बल पनि आउँछ, मान्छे पनि बढ्छ।
कस्तो साह्रो झिँगा आएको, बल पनि आउँछ, एउटा त बोक्यो झोला नि। जाने हो अब गाई छ, अब चाहिँ लाग्नुपर्छ यहीँ ठोस हाल्यो, अब जानुपर्छ।
नयाँ
र अब फर्किने भारी मिलाउँदैछ। भैँसी भैँसी र बाजे बुढोलाई छोडिराखेर जान लाग्यो। घिरुम जान लाग्यो, घिरुम घिरुम जान लाग्यो, घिरुम। लु एउटा त्यही ठोस्ने खाछ खाछ। बलजाङ्री घर आछ। लो चलो साथी, चलो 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 चलो, चलते रहो चलते रहो। अब फेरि सिस्नो टिप्ने हो साथीहरू। लो लो बाबु, सिस्नो टिप्ने त भन्यो।
आजको तरकारी सिस्नो भइहाल्यो,
भोलिको तरकारी।
भोलिको तरकारी
लुरो
ए पुरै
साथीहरू पकाइ क्या अब भैँसी नलड्ने ठाउँमा कान्छाको मम्मी लड्छ, के गर्ने अब? टिपै पयान नरी पेटोलाई। यत्रो ठुलो रोडमा अब भैँसी नै लड्दैन यहाँ, अब मान्छे लडेपछि के भन्ने है बाबु? भैँसी नलड्ने ठाउँमा तैँले आज जहाँ चलाचिली छ अरे क्या।
बालो बालो
न्युरो खोज्न गएको लेकमा जम्मा यति पायो। त्यो नि कहाँबाट भन्न, ऊ त्यो घेर्मो फाँटबाट ऊ माथि देखाइदियो त बाबु।
हो
तर यार त गाडी यहाँ म मिप्रा गाउँले गाउँ उनीहरू त नजिकै पुगिहाल्छ, हामी भएको घाँस बोकेर गयो गाइस। घेर्मु फाँट, घेर्मु फाँट मेरो घर त्यहाँ। अब हामी खाजा खाँदै पानी परिसक्यो, खाना चाहिँ अघि नै खाइसक्यो, खाजा यो खाजा खाँदै हामी यो चाहिँ अहिले चाहिँ। साथीहरू चैत महिनामा पनि आमालाई बाँकी रहेछ, त्यही भएर बाबुलाई यसो हाल्लाउ भनेर पठाएको। ए झऱ्यो आफै झर्दी ममै आमै झर्दो रहेछ झर्दो रहेछ। ल आमालाको अचार खाने भयो छोरोले गर्दा। बाबु त्यो अर्को टोपी लाउ न, टोपी लाउ। जर्दी ममै तार मी हाँपम त माथि उभि, माथि उभिएर हल्ला। ल है ल है, ए good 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 good.
ए तारा रहेछ
झार झार हल्ला हल्ला, त्यो एउटा मात्रै समातेर हल्ला न। बिरी लादियो ngaka चुका छका छका लादियो। म बेसरी हल्लिराखेको रहेछ ज्यान। ए झरेखा झरेखा। आमामामामामा सी खोले
फेरि छैन।
दाउरा गाइस, दाउरा दाउरा आयो गाइस, दाउरा। आज कोयामै ल्यायो, बोकिसकेछ अझ है धेरै।